काङ्ग्रेस माओवादी एमाले छोड्दै रबिको रासोपामा आउनेहरूको लाग्यो घुइँचो, सदस्यता दिनेहरूलाई पानी पिउने फुर्सद छैन।
बिहानदेखिबाट हाम्रो पानी पिउने फुर्सद छैन, यति भिड छ। दिनमा 20,000 30,000 त माओवादी एमाले नै आइरहेको छ। लाइन छ, लाइन छ। सदस्य लिनलाई कति
को को आइरहनु भएको छ? पुरानो पार्टीका मान्छेहरू
एमाले, काङ्ग्रेस, माओवादी।
सदस्यमा हस्ताक्षर गरिसके, सदस्य नि बनिसके आज।
वर्षौंदेखि काङ्ग्रेसलाई भोट हालेका 90 वर्षीय वृद्ध भन्छन् रबिलाई विश्वकै सबैभन्दा ठुलो अन्याय भयो। के भयो त? अन्याय पर्यो त रबिलाई?
यो भन्दा ठुलो अन्याय के पर्छ र? विश्वकै ठुलो अन्याय हो। यिनलाई अब भनेर साध्य छैन, 84 कुर्न सकिँदैन। यिनलाई जहाँ देख्यो त्यहीँ झाँट्ने हो, करेप्चा पार्नुपर्छ। यी अपराधीलाई छोड्न हुँदैन। यी अपराधीले देशै भ्याए।
रवि भनेको एउटा बाघ हो। यो बाघलाई पुराना पार्टीहरूले चलाएको हुनाले 84मा यिनीहरूको पत्ता साफ हुँदैछ।
रवि भनेको एउटा बाघ हो होइन, यो बाघलाई यिनीहरूले चला हो नि त। यो बाघलाई चलाएको कारणले गर्दाखेरि यिनीहरू अब चिस्नाघारी पुग्नेवाला छन्।
मलाई यो पार्टी मन परेन।
कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश लुट्ने, जनतालाई ऋणको भारी, 84मा चिस्नाघारी।
ठुलो रबिबाट ठुलो आश छ, अरू कसैबाट यो आश छैन। रबिबाट यो आश कहाँबाट आयो, कहाँबाट आयो? म आफै दङ, 80 वर्ष बुढो, म आफै दङ परेको छु। यो आश रबिले कसरी ल्यायो?
अब 84को चुनावमा त चाबी र तालचा त रवि लामिछानेको हातमा जानेवाला छ नि त।
उसले चाहिँ अन्याय गरे आयो। 5वटा जिल्ला धुमधामदाखेरि पनि उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
रवि प्रधानमन्त्री संसारले दिइहाल्छन्, हामी पनि दिन्छौँ। हाम्रो छोराहरू अमेरिका युकेबाट आउँछन्, भोट ठोक्छन्। कुरा अहिले मलाई पठाएर 100 100 100 फरकै छैन।
केपी ओली हेलिकप्टर चढेर तराई गइरह भने त्यहाँको तपाईँको समस्यालाई चाहिँ उसले उजागर गर्नु चाहिँ छैन होइन। हेलिकप्टर चढेर आएर हेरेर भएन नि त, त्यहाँको समस्यालाई पनि उसले बुझिदिन सक्नु पर्यो नि त।
मेरो उहाँको विचार मनपर्छ। अब युवाहरूलाई अब रोजगार, अब हाम्रा छोराछोरी विदेश गएका फर्किने।
अरू पार्टीबाट अगाएर होला नि त, अब हो भनेर धेरै वर्ष देश चलाइसके, अब उनीहरूले सकेनन्, अब रवि दाइले नि राम्रो गर्नुहुन्छ भनेर होला नि त।
उहाँबाट आओ, रविलाई जिताउनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर भन्छ।
हो, केपी ओली अनि गृहमन्त्री त्यो अहिले रमेश लेखक छ, यो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन्।
यत्रो वर्षसम्म गर्ने भए त यिनीहरूले गर्थे होला नि त। यिनीहरूको त सबै एरिया हो नि त। हामीले सबै तपाईँको हाम्रो हजुरबा पुस्तादेखिबाट हाम्रो पुस्तासम्म हेरेको हो नि त। अहिलेसम्म खोइ त यिनीहरूले के गरे त जनताको लागि?
उसले चलाएको, उसले चेलीबेटीको उद्धार गरेको मेरो बाबु अथवा भन्दा खाना लाउन त उसले एउटा हलो जोत्नेले नै खाछ, एउटा माई खानेले खाछ, कुकुरले पनि जिउ पालेको छ। के लान्छ केपीले, सेरेले, पर्चनेले? न छोरा छन् न छोरी छन्, न जनताले माने छन्।
अब योभन्दा अगाडि त तालचा चाबी यिनीहरूको हातमा थियो, अब सधैँभरि यिनीहरूको हातमा त जनताले यिनीहरूलाई दिइरहँदैन नि त। अब चाहिँ 84को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनेवाला छ।
हस्, बच्छ बच्छ, नराम्रो त बच्छ।
84मा घन्टी बज्छ।
अब यिनलाई थाहा छैन कसरी बच्छ भन्ने, अब थाहा हुन्छ जनता आएपछि।
धेरै भ्रष्टाचार गरेर त्यो सहकारी पैसा खाने चाहिँ मान्छेलाई जीवी राईले ल लुका लुकाइ छ, उसलाई चाहिँ दोषी ठहरे। यो अन्याय अत्याचार हो, यो यस्तालाई फाँसी दिनुपर्छ।
म अहिले हाल थाङकोटबाट आएको बाबु, पहिला घर गोर्खा।
के त रवि लामिछानेलाई हस्ताक्षर गर्नु?
हजुर गरेँ।
के भयो त? अन्याय पर्यो त रविलाई?
यो भन्दा ठुलो अन्याय के पर्छ र? विश्वकै ठुलो अन्याय हो यो, नेपालको मात्रै होइन, विश्व ठुलो अन्याय र अपराधीहरूको यो चरित्र छर्लक्क देखाएका। हामी यस्तो अपराधी छौँ है, यहाँ यहाँ छौँ बस्छौँ, तैँले के गर्न सके गर भनेर त्यो च्यालेन्ज दिए हुन्। कसलाई? जनतालाई। जनतालाई च्यालेन्ज दिए हुन्। यी 80 वर्ष
कति वर्ष पुग्नुभयो हस्ताक्षर गर्न आउनु थानकोटबाट?
गरी अब गरी उहाँ के अब त्योभन्दा ठुलो मान्छे अहिले मान्छे हेकमा हाल्न नमिल्ने रहेछ।
के भन्नुहुन्छ रवि लामिछाने कारागारमा हुनुहुन्छ अहिले?
यिनलाई अब भनेर साध्य छैन, 84 कुर्न सकिँदैन। यिनलाई जहाँ देख्यो त्यहीँ झाँट्ने हो, करेप्चा पार्नुपर्छ। यी अपराधीलाई छोड्न हुँदैन। यी अपराधीले देशै भ्याए।
अब यो उमेरमा हुनुहुन्छ, पहिला अरू पार्टीमा हुनुहुन्थ्यो होला, कुनमा हुनुहुन्थ्यो पहिला?
पहिले म राष्ट्रिय प्रजातन्त्र पार्टी थिएँ बाबु। म अहिले पनि के भन्छु भने हामी मिलौँ है। राजतन्त्र भनेको भोलि तन्त्र ल्याउने, राजा संस्था मात्रै ल्याउने हो क्या, तन्त्र होइन। तन्त्र त हामीले चुनेको प्रतिनिधिले गर्ने हो, राजाले गर्ने केही नै होइन। राजालाई एउटा अभिभावकको बनाएर राखौँ। यी भत्तु भन्दा हेर्नु विद्या भन्दा बेइज्जत, यो बेइज्जत राजाले गर्दैन। ऊ भने कुनै पार्टीको होइन, देशको र जनताको। रविलाई राजा भयो भने असाध्यै राम्रो। रवि प्रधानमन्त्री संसारले दिइहाल्छन्, हामी पनि दिन्छौँ। हाम्रो छोराहरू अमेरिका युकेबाट आउँछन्, भोट ठोक्छन्।
घन्टीमा ठोक्छन्।
कुरा अहिले मलाई पठाएर 100 100 100 फरकै छैन। म पनि जाँदैछु अमेरिका पर्सि साउन 2 गते छोराबाट, छोरा बुवा आयो 2 महिनामा आइहाल्छु
पछि 84मा आउने होला नि त।
अहिले सदस्यता त लिनुभयो, लिनु पऱ्यो नि त अब त, हो त।
नि। लेखाइन लिम्ला लिन्छु किन नलिने, लिने ठोक्ने हो।
सदस्यता लिएर घन्टीमा झ्याम्म बल्ल ठोकेर चाहिँ आउनु पऱ्यो नि त।
कतिको आशा छ रविबाट, कतिको आशा छ तपाईँलाई?
ठुलो आश छ, ठुलो रबिबाट ठुलो आश छ, अरू कसैबाट यो आश छैन। रबिबाट यो आश कहाँबाट आयो, कहाँबाट आयो? म आफै दङ, 80 वर्ष बुढो, म आफै दङ परेको छु। यो आश रविले कसरी ल्यायो? न्युज 24 चलाउँदाखेरि नै मलाई यो रबिको च्यानल हेर्न मन लाग्थ्यो कि मेला गएर आए पनि हतार रबिको कार्यक्रम आउँछ अरे, आइतबार के के बार थियो क्या त्यहाँ, दिनदिनै आउँदैन थियो। हामी दौडेर आउँथ्यौँ क्या रबिको कार्यक्रम हेर्न। उसले चलाएको, उसले चेलीबेटीको उद्धार गरेको मेरो बाबु अर्थ भन्न खाना लाउन त उसले एउटा हलो जोत्नेले पनि खाछ, एउटा माई खानेले खाछ, कुकुरले पनि जिउ पालेको छ। के लान्छ केपीले, सेरेले, पर्चनेले? न छोरा छन् न छोरी छन्, न जनताले माने छन्। हेर्नुहोस्,
प्रधानमन्त्री बनाउने हो त्यसमा रविले।
प्रधानमन्त्री बनाउँथ्यो त, अर्थ के बनाउँथ्यो नि? गृहमन्त्री भइहाले,
अब सिधै प्रधानमन्त्री 84मा प्रधानमन्त्री।
अब सिधै छ प्रधानमन्त्री। अधिराज्य हाम्रो नेपाल 75 जिल्ला चिनेर ट्याक्क प्रधानमन्त्री बहुमतले ठोक्नुपर्छ। अरू जो आउँछन् ठिक छ, अरू पनि विज्ञ ल्याउनु मन्त्री, यो सांसदलाई मन्त्री बनाउने होइन, विज्ञ लानुपर्छ, विज्ञ लानुपर्छ। म बुझेको, पढेको, जानेको, भ्रष्टाचार नलागेको यस्तालाई लानुपर्छ बाबु।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद। जय घन्टी।
फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश लुट्ने, जनतालाई ऋणको भारी, 84मा सिस्नाघारी पुग्नेवाला छन् अब यिनीहरू
84मा सिस्नोको घारी पुर्याउने
पुर्याउने। अब यति नगरिकन अब हामीले यिनीहरूलाई छोड्नेवाला छैन, किनभने यिनीहरूले बाघलाई चला हो नि त। रवि भनेको एउटा बाघ हो होइन, यो बाघलाई यिनीहरूले चला हो नि त। यो बाघलाई चलाएको कारणले गर्दाखेरि यिनीहरू अब सिस्नाघारी पुग्नेवाला छन्।
बाघलाई त अनि खोरमा थुनिसके त।
बाघलाई अहिले पो चाबी ताल्चा उनीहरूको हातमा भएर खोरमा थुने त अब सधैँभरि चाहिँ चाबी र ताल्चा त यिनीहरूको हातमा छैन नि त। अब 84को चुनावमा त चाबी र ताल्चा त रवि लामिछानेको हातमा जानेवाला छ नि त। जनताले अब रवि लामिछानेलाई त्यो ताला चाहिँ अब चाबीले जनताले खोलिनेवाला छ। त्यसपछि त्यो बाघ त्यहाँबाट निस्किसकेपछि यिनीहरूको पहिलो लक्ष्य भनेको जेलको कोठा थप्न र तपाईँको जेलको तला थप्नमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यिनीहरूलाई प्रयोग गर्नेछन्। यो 100% हो, यो लेखेर राख्नुहोला।
84सम्मै खोरमै राख्ने भन्ने हल्ला सुनिन्छ बजारमा।
राखिन्न। हामी युवाको त अब हामी जस्तो युवाहरूले चाहिँ 84को चुनावमा यिनीहरूको हतियार भनेको अब हाम्रो हतियार भनेको मतदान तपाईँको छापमा चाहिँ अब हामीले लगाउने हो नि त, स्वस्तिक छाप हामीले चाहिँ मतदान उसमा लगाउने हो नि त। यहाँबाट अब योभन्दा अगाडि त ताल्चा चाबी यिनीहरूको हातमा थियो, अब सधैँभरि यिनीहरूको हातमा त जनताले यिनीहरूलाई दिइरहँदैन नि त। अब चाहिँ 84को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनेवाला छ।
के देख्नुभयो रवि लामिछानेमा र यसरी 84मा चाहिँ ताला चाबी दिनको लागि?
रवि लामिछानेले अब हामी जस्तो पुस्ता र हामीभन्दा मुनारको पुस्तालाई चाहिँ अब हाम्रो भविष्य चाहिँ अब रविले चाहिँ कोर्ने भनेर चाहिँ हामी यस राष्ट्रिय स्वतन्त्र पार्टीमा ला हो।
अब युवा नेताहरू अरू ठुला दलमा पनि छन्, एमालेमा पनि छन्, कङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, अझ जुझारु युवाहरू छन्। के का लागि चाहिँ राष्ट्रिय
छैन, यिनीहरूले केही गर्नेवाला छैन। यिनीहरूले अब तपाईँको गर्ने भए त यत्रो वर्षसम्म यिनीहरू गर्थे होला नि त, यत्रो वर्षसम्म गर्ने भए त यिनीहरूले गर्थे होला नि त। यिनीहरूको त सबै एरिया हो नि त, हामीले सबै तपाईँको हाम्रो हजुरबा पुस्तादेखिबाट हाम्रो पुस्तासम्म हेरेको हो नि त। अहिलेसम्म खोइ त यिनीहरूले के गरे त जनताको लागि? आज तपाईँको तराईमा हेर्नुहोस् त, आज कस्तो तपाईँको तराईमा आज तपाईँको केपी ओली हेलिकप्टर चढेर तराई गइरह भने त्यहाँको तपाईँको समस्यालाई चाहिँ उसले उजागर गर्नु चाहिँ छैन होइन। हेलिकप्टर चढेर आएर हेरेर भएन नि त, त्यहाँको समस्यालाई पनि उसले बुझिदिन सक्नु पऱ्यो नि त, तराईको समस्यालाई।
जस्तै चितवनमा त लोड सेडिङको तालिका पनि सार्वजनिक भयो अरे।
खोइ त त्यो गरेको।
के छ तपाईँको राय?
हो अब तपाईँ हो, मैले यो कुरो गर्न लागिरहेको थिएँ होइन, हजुरले यो प्रश्न सोधिदिनु भयो, धन्यवाद यसको लागि होइन। अब तपाईँले एउटा आउन लागेको नयाँ पुस्ताहरूको जुन पार्टी छ नि, हो यिनीहरूले यसलाई कति निमट्न खोजेको के तपाईँको। अब रवि लामिछाने चाहिँ चितवनबाट रासपाको उदय त चितवनबाट भयो नि त हो। अब तपाईँको रासपाको उदय चितवनबाट हुँदै गर्दाखेरि अब चाहिँ चितवनको त्यहाँको जनताले चाहिँ रवि लामिछानेप्रति मात्रै त्यहाँको जनताहरू केन्द्रित भए। अब त्यसपछि यहाँको जनतालाई पनि निमट्नु पर्यो भनेर अब राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यहाँको जनतालाई पनि निमटिएको छ।
भनेको मतलब जसरी रवि लामिछानेलाई दुःख दिइरहेको छ त्यहाँ उनलाई मतदान गर्ने जनतालाई पनि दुःख दिने नियत हो।
निमठे उनीहरूले अब त्यहाँको जनतालाई पनि निमट्न पाए चाहिँ यो पार्टी अझै सकिन्छ कि भन्ने यो दाउले गर्दाखेरि चाहिँ अहिले चितवनबाट सुरु भइरहेछ। अब तपाईँ यो अभियान उनीहरूले अब तपाईँको चितवनबाट सुरु गरेर चाहिँ अब यो नेपालभरि सुरु गर्न खोजेको छ। अहिले तपाईँको सानोबाट गरिरहेछ नि त, एकैचोटि ठुलो गऱ्यो भने त अब यिनीहरूको खैरात रहँदैन होइन, सिंहदरबारै घेर्न जानेवाला छ जनताहरू। त्यो भएर उनीहरूले चितवनबाट सानो उबाट गरिरहेको हो।
जस्तै हस्ताक्षर सँगसँगै चन्दा पनि उठाएर चाहिँ जनताहरू लुटिरहेका छन् भनेर आरोप लगाउँछन्, के छ तपाईँको यसमा विचार?
यो त यो के हिसाबले भन्नुभयो तपाईँले? यो त मेरो आफ्नो स्वत आफ्नो।
आउनुभयो गोर्खाबाट?
म गोर्खा गोर्खा छ।
कसले बोलायो, किन आउनुभयो यहाँ यो घाममा? काठमाडौँ यस्तो गर्मी छ आज यता पनि।
यहाँ मलाई त्यति थाहा थिएन, यहाँ सरोज भेट भयो स्वयम्भूमा अस्ति नै। त्यहीबाट यहाँ पार्टी ब्यालेन्स वनस्थलीमा पार्टी अफिस छ अरे रवि लामिछानेको। हामी गत सालमा पनि मैले चुनावमा घन्टीमै दिए हो। र अहिले अब उहाँलाई चाहिँ अन्याय अत्याचार गरेर 5वटा जिल्ला घुमाएर रुपन्देही लगेर कारागारमा थुनेको थियो। मलाई 15 सालदेखिको याद छ। 15 सालमा चुनाव भयो। 15 सालमा चुनाव हुँदाखेरि गोर्खा परिषदले जितेको हो। 16 सालमा बीपी कोइरालाले गोर्खामा चाहिँ तहस मचाएर गोली हानेर मान्छे धेरै मरे। 17 सालमा महेन्द्रले
भनेपछि आज तपाईँ यहाँ हस्ताक्षर अभियान चल्दैछ भनेर थाहा पाउनु भएको थियो तपाईँले?
म 3-4 दिन भयो पटक आइसकेँ यहाँ।
ए आइसक्नु भएको छ।
सदस्य मैले हस्ताक्षर गरिसकेँ, यो सदस्य पनि बनिसकेँ आज। अनि त्यस
अनि अब के पार्टी सदस्य लिइसक्नुभयो?
पार्टी सदस्य लिइसकेँ।
अनि के लाग्छ तपाईँलाई अब यो रवि लामिछानेलाई त सहकारी ठगका मुद्दा लागेका छन्, सहकारी ठगेको भन्छन् जस्तो रवि लामिछानेले त
यो जुन हो फट्याङ गरिँदा लुकाएर भगाएर गइसकेको छ, उसले चाहिँ अन्याय गरे आयो। 5वटा जिल्ला घुमाउँदाखेरि पनि उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
गल्ती थुनामा हुनुहुन्छ नि त, गल्ती भएरै थुनामा कारागारमा हुनुहुन्छ।
अहिले गल्ती चाहिँ यो अहिले कारागारमा छ। 5वटा जिल्ला घुमाएर अहिले कारागारमा रुपन्देही लगाएर राखेको छ। यो गरेको कारण गर्दै यो केपी ओली पनि हो, केपी ओली अनि गृहमन्त्री त्यो अहिले रमेश लेखक छ।
हजुर,
यो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन्। यी खोक्रे नेताहरूलाई अब यो अब यहाँ देखाएर त अब केही लागेन। अब उनीहरूको बहुमतको सरकार छ, त्यसो अडिट गरेर बसेको छ। जति कुकुरलाई भन्दाखेरि तेरेको छैन।
भनेपछि केपी शर्मा ओली रमेश लेखकले चाहिँ रवि लामिछानेलाई अहिले थुनामा पठाएको भन्नुहुन्छ तपाईँ?
गोर्खा लहर थुनाएको। अनि त्यहाँदेखि अब 84को अब उनीहरूले राजीनामा दिएका छैनन्, तर 84मा चाहिँ अत्याधिक बहुमतले चाहिँ यो रवि लामिछानेले चाहिँ चुनावमा चाहिँ जिताएर छोड्नुपर्छ। यो खोक्रो
योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो पो हजुर?
यहाँ मैले त पार्टीमा चाहिँ पहिले पञ्च पनि भयो, त्यसपछि आएर अब 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँदेखि 46 सालमा जनआन्दोलन भयो, त्यहाँबाट गएर 52 सालबाट माओवादी निस्क्यो, द्वन्द्वकाल भयो, मान्छे धेरै मरे, राजतन्त्र पनि खत्तम भयो। त्यहाँदेखि 62-63मा जनआन्दोलन भयो, त्यो आन्दोलनमा पनि गणतन्त्र आयो। गणतन्त्रले केही लहरपाटो आएन। अब यो नेताहरू घोर नेताहरू नदी बेच्ने, सिमाना बेच्ने अनि जग्गा बेच्ने धेरै धेरै भुटानी शरणार्थी खत्तम गरेका छन्। यो खोक्रे नेता बुढो ढलेको बुढो रुखलाई चाहिँ ढलाएर चाहिँ यसलाई चाहिँ फाँसी दिनुपर्छ।
भनेपछि योभन्दा अगाडिको निर्वाचनमा कसलाई भोट हाल्नु भएको थियो अरे हजुरले?
स्वतन्त्र नै हो।
स्वतन्त्र पार्टी कङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्नु भएन? गोर्खाबाट प्रचण्ड उठ्नु भएको थियो।
मैले स्वतन्त्र नै, मैले त माओवादीले केही पनि लहरबाट पहिला दुईपल्ट बाबुराम भट्टराईलाई जिताएर पठायो, तर बाबुराम भट्टराई धेरै अब पिएचडी पास गरेर मान्छे उहाँ पार्टी छोडेर चाहिँ नयाँ शक्तिमा पनि दियो।
ए
त्यसरी नयाँ शक्ति पनि नभएर समाजवादीमा जानुभयो। समाजवादीमा अब प्रचण्डले गोर्खामा उठाइदियो।
अब आफूले आफ्नो क्षेत्रमा आफू उठ्नुपर्छ र प्रचण्डलाई त्यो प्रचण्ड दिएर कति भोटले आयो त कति धेरै जित्न त जिते, तर पैसाले त्यो जिते केले?
जित्नु भयो नि त प्रचण्डले, अहिले संसदमा हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री हुनुभयो।
पैसाले।
ए पैसा बाँड्नु भएको थियो उहाँ,
पैसा बाँड्यो होला नि, अब हामीले त पाइएन गरे, पैसा नपाइकन त्यसो जित्दैन।
ए तपाईँहरूले पाउनु भएन?
अब त 17,000 जनता मारिले अब जनतालाई अत्याएपछि राति हिँड्न नपाउने, अब के अरे चुक्ली लगाउने, उता आर्मी पनि ठोक्ने, उता माओवादी पनि ठोक्ने, जनतालाई अत्याएर धान कोदो पैसा जे जे हुन्छ उठाउने, कमाउने।
ए
अहिले ढुटीमा थुपारे छन्, त्यहाँदेखि ठालु आएन। गणतन्त्र ल्याउनु त गणतन्त्र भनेको क्या हो? चाइनामा कस्तो छ गणतन्त्र? यिनीहरू त्यो फोक्रो सानो देश नेपालमा अब विकास गर्ने कहाँ छ कहाँ छ, खालि खाने मात्रै, पेट भर्ने, नयाँ गाडी
प्रचण्डले चुनाव जितेपछि विकास भएको छैन गोर्खामा, परियोजनाहरू पाल्नु भएको छैन, बजेट गएको छैन।
भएको छैन। बरु बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बरु बाटो गएको हो, दरौँतीमा पुल भयो, भचेसम्म बाटो गयो। बाबुराम भट्टराईले अर्थमन्त्री भयो, प्रधानमन्त्री भयो, तर उसले धेरै टिक्न सकेन, 9 महिना मात्रै हो। धेरै अब 5 वर्षसम्म चलाए केही गर्छै गर्छैनन्। अब त्यो गरे हो बाबुरामले अरू जिल्लामा चाहिँ, छोपरामा चाहिँ, तर अहिले पछि आफैले त्यो प्रचण्डले अगाडि जान नदिएर नै हो बाबुराम भट्टराईलाई। त्यस कारणले उसले पार्टी एउटा
भनेपछि गत निर्वाचनमा प्रचण्डलाई भोट हाल्नु भएन तपाईँले?
मैले दिइनँ।
दिनु भएन। किन दिनु भएन त? बाबुराम भट्टराईकै समर्थनमा उठिरहनु भएको थियो।
बाबुराम नै उठ्या भए के हुन्थ्यो नै, तर आफ्नो क्षेत्र आफै उठ्नुपर्छ, प्रचण्डले किन पठा
साट्नु भएन नि त, छोरीलाई यहाँ काठमाडौँमा उठाउनु भयो, त्यसपछि गएर उहाँ बाबुरामले चाहिँ उहाँ प्रचण्डलाई गोर्खामा लगेर उठाइदिनु भयो, अनि
उठाएर के त नि, उठेर त पद पाउने मात्रै हो, अरू केही पनि गर्दैन।
उठेर प्रधानमन्त्री हुनुभयो चुनाव जितेर।
प्रधानमन्त्री भएर त खानालाई प्रधानमन्त्री भुँडी भएरलाई
केही विकास भएको छैन प्रचण्डले चुनाव जितेपछि गोर्खामा?
अलिअलि त गएर गोर्खामा के चुनाव बाटो बनिहाल्यो, बत्ती गएको थियो, बाटो गएकै थियो, अझ के आदमीहरू त्यसले र
चुनावपछि केही पनि भएको छैन, केही पनि गर्नु भएको छैन चुनाव जितेपछि।
के पनि थाहा पाएको छैन। म त यहाँ आएर बसेको छु, गाउँमा गएको थिएन, त्यो त गरे जस्तो लागेको छैन।
फर्केर जानु भएको छ कि छैन निर्वाचन क्षेत्र?
निर्वाचन क्षेत्र पुसा गएको थिएँ, त्यहाँबाट गएकै छैन।
होइन, प्रचण्डजी जानुभएको थाहा पाउनु भएको छ कि
गोर्खा त त्यो चुनाव बेला भोट माग्नु गएको थियो होला, त्यहाँबाट त कहाँ जानु देखा पर्दैन नि, मार्छ नि, डर छैन नि।
जानु भएको छ? हो र?
अहिले अघिपछि सेना लगाएर हिँड्छन् डरले। 15 सालमा चुनाव के अरे महेन्द्र सरकार चाहिँ घोडामाथि चढेर चाहिँ पैदल सवारी भएको थियो। अहिले यी नेताहरू जान सक्छन् डरले? गोद्री काम गरे पो जनताको त्यो अगाडि सर्न सकिन्छ।
भनेपछि रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभयो तपाईँले? गर्नुभयो।
गरेँ।
अब के हुन्छ त?
अब त्यहाँबाट निकाल्ने बाटोले हस्ताक्षर गरे हो। त्यहाँबाट अब जुन धेरै भ्रष्टाचार गरेर त्यो सहकारी पैसा खाने चाहिँ मान्छेलाई जीबी राईले ल लुका लुकाइ छ, उसलाई चाहिँ दोषी ठहरे। यो अन्याय अत्याचार हो, यो यस्तालाई फाँसी दिनुपर्छ। जस्तो सूर्यराज साथी धर्म सूर्यराज दशरथ चन्द्र गङ्गालाल, यस्तो गङ्गालाल 22 वर्षको उमेरको मान्छेलाई गोली हानेर प्रजातन्त्रको लागि लड्नु खोज्यो नि त। तिनीहरूलाई गोली हाने चाहिँ राणाहरूले,
भनेपछि केपी ओलीले अहिलेका सभापतिलाई
केपी ओलीले प्रधान 14 वर्ष जेलमा बसेको हत्यारा हो, त्यस्तो मान्छे मारेर त प्रधानमन्त्री हुन्छ? जनतालाई चाहिँ मान्छे, अब जनतालाई मान्छे मारेर ल जेलमा कोच्ने, उनीहरू चाहिँ मान्छे मारेर प्रधानमन्त्री हुन पाउने क्या यो कानुन?
भइरहनु भएको छ अहिलेका प्रधानमन्त्री भइरहनु भएको छ नि त प्रधानमन्त्री, देख्नु भएको छैन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हो, उहाँका विरुद्ध बोल्दा त छोप्न च्याप्प समातेर थुन्न पनि सक्छन् नि, तपाईँलाई डर लाग्दैन?
त्यो थुन्न त अब गल्ती गरेपछि त थुन्नुपर्छ नि त।
होइन, सरकारका विरुद्ध बोल्ने,
जनतालाई चाहिँ लर थुन्ने, अब उनीहरू चाहिँ प्रधानमन्त्री हुन्छ। जनताले त मान्छे माऱ्यो भने अब सरकारी जागिर खानु पाउँदैन भन्छ नि जनतालाई चाहिँ, उनीहरू चाहिँ मान्छे माऱ्यो भने पाउँदो रहेछ।
सरकारका विरुद्धमा बोल्दा त लडेर थुन्छन् नि त। अनि
प्रधानले पनि 17,000 मान्छे मारेकै हो। अहिले केपी ओलीले पनि मान्छे मारेर 14 वर्ष जेलमा परेकै मान्छे हो। त्यसो जनताको
त्यसै गरी रवि लामिछानेले पनि सहकारी ठगेकै हो अरे भनेर उहाँहरूको भन्नुहुन्छ।
अब ठग्नु नठग्दा 5वटा झुल्ला घुमाउँदाखेरि त्यहाँको दोष नदिइसकेपछि हामीले खा भनेको हामीले त प्रमाण त हामीले खाएको भनेर हामीलाई प्रमाण छैन।
प्रमाण छ होला नि त, गगन थापाले उफ्रियो पनि प्रमाण छ भन्नुभएको थियो।
होइन अड्डाले त होइन, अड्डाले त देखाउनु सकेको छैन, हामीले के देखाउने हो?
गगन थापाले चिच्चै चिच्चै प्रमाण छ भनेको सुन्नु भएन?
त्यही गगन थापाले हो बिगारेको रवि लामिछानेलाई। त्यो खातामा चाहिँ पैसा खाएको छ अरे भनेर त्यो खाता खै त देखाउनु सके भनेर मात्रै भयो त, गर्न सक्नु पऱ्यो नि त।
देखाउनु भयो होला नि त, अदालतलाई दिनुभयो होला मुद्दा।
त्यो त उसलाई
भनेपछि गगन थापाले फसाउनु भयो।
अहिले दुर्गा प्रसादले रवि लामिछाने अब यो नेपाललाई हामीलाई चाहिँ निकाल्छन्,